ग्रामीण ठाउँमा गएर बिना धितो एउटा नागरिकताको फोटोकपीको विश्वासमा, एउटा व्यक्तिको विश्वासमा, उसको इमान्दारिताको विश्वासमा त्यो व्यक्तिले आफ्नो घर परिवारको लागि केही गर्छ, यसले चाहिँ रोजगारी सिर्जना गर्छ, व्यावसायिक बन्छ, आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन सक्छ, समाजमा यसले राम्रो गर्छ भनेर विश्वासको साथ केही नलिकन 4 खर्ब 36 अर्ब रुपियाँ दिने सेक्टर को हो त नेपालमा? इन्डियामै हेर्न सक्छौँ, इन्डियामै पनि छ नि त, होइन? नाबार्ड छ, सिडबी छ, त्यहाँको सरकारले, गभर्मेन्टले माइक्रो फाइनेन्सको लागि दुईवटा इन्स्टिट्युसन खडा गरेको अवस्था छ। माइक्रो फाइनेन्सले जे जति गरेको छ आफ्नो बलबुतामा गरेको छ, कहीँबाट कुनै सपोर्ट पाएको छैन। लघुवित्तको कर्मचारीहरूमाथि जुन यो ज्यादती भइरहेको छ, यो ज्यादतीलाई रोक्नको लागि चाहिँ सरकार चाहिँ मुखदर्शक बनेर चाहिँ बस्न मिल्दैन। सरकारले आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, कानुनले यो देशमा चाहिँ काम गर्नुपर्छ। अहिले हामीले हेर्दाखेरि यो विशेष त हामीले अहिले यो अब यो इस्युका कुराहरू, चुनौतीका कुराहरू गर्दाखेरि अब इस्यु चाहिँ विभिन्न लेभलको इस्युहरू छन्, होइन? अब क्लाइन्ट लेभलका इस्यु होला, स्टाफिङ लेभलका इस्यु होला, इन्स्टिट्युसनल लेभलको इस्यु छ, होइन? त्यसपछि अब यो एक्सटर्नल फ्याक्टर, यो बाहिरको तत्त्वहरूको छुट्टै इस्युहरू होला। त्यो समग्र रूपमा चाहिँ हामीले चाहिँ कुरा गर्दाखेरि लघुवित्तले यो देशमा अहिलेसम्म भनौँ न 30 वर्ष, लगभग 3 दशक पार गरिसकेको अवस्था छ, होइन? 3 दशक पार गरिराख्दाखेरि अहिले यो देशमा चाहिँ लघुवित्तप्रति जुन एउटा यो नकारात्मक यो अहिले यो अफवाहहरू, यो रियालिटी, त्यसमा त रियालिटी चाहिँ एकदमै थोरै कम छ, अफवाहका कुराहरू लेभल चाहिँ धेरै चाहिँ वृद्धि भयो, होइन? अफवाह फैलाउने काम, राम्रा कामहरूलाई, राम्रा गरेको कामहरूलाई पनि त्यसलाई चाहिँ अन्यलमा पार्ने कामहरू चाहिँ त्यो गर्ने चाहिँ त्यहाँ चाहिँ त्यो कोसिस चाहिँ भएको अवस्था छ। त्यसकारण के हो भने हाम्रो सबैको अहिले दायित्व चाहिँ अझ त्यसमा चाहिँ अझ मिडिया, होइन, अझ त मिडियाकर्मी त सबभन्दा ठुलो भूमिका हुन्छ। त्यसकारण यो लघुवित्तले चाहिँ वास्तवमा राम्रो काम गरेको हो कि होइन, सबभन्दा पहिला त यहाँ हामीले लघुवित्तको चाहिँ जरुरी छ कि छैन, आवश्यकता छ कि छैन, लघुवित्तले यो देशमा चाहिँ कन्ट्रिब्युट गरेको हो कि होइन, त्यो चाहिँ हामीले चाहिँ सबैले चाहिँ पहिला चाहिँ यो विश्लेषण गरौँ र चाहिँ मनन चाहिँ पहिला चाहिँ त्यो मलाई के लाग्छ त्यो चाहिँ गर्नुपर्छ। जुन सेक्टरले अहिले देशमा चाहिँ जहाँ चाहिँ दूरदराज ग्रामीण क्षेत्रको मुख्य चाहिँ अर्थतन्त्रको मेरुदण्ड नै त्यहाँको लागि चाहिँ त्यो चाहिँ माइक्रो फाइनेन्स हो। यदि त्यहाँ माइक्रो फाइनेन्स यदि त्यहाँ सेवा प्रदान गर्न सकेन भने यहाँहरूले जानुहोस् त्यहाँ अहिले त्यो गाउँघरमा र चाहिँ दूरदराजमा यदि लघुवित्त त्यहाँबाट लघुवित्त सेवा बन्द भयो भने त्यहाँको त्यो आर्थिक चलेमान चाहिँ कसरी हुन सक्छ? कहाँबाट त्यो चाहिँ व्यक्तिहरू त्यो चाहिँ गरिब मान्छेहरू चाहिँ कहाँबाट पैसा ल्याउँछ? जुन सेक्टरले आज बिना धितो कर्जा देशभरि दूरदराज, होइन, दूरदराज ग्रामीण ठाउँमा गएर बिना धितो एउटा नागरिकताको फोटोकपीको विश्वासमा, एउटा व्यक्तिको विश्वासमा, उसको इमान्दारिताको विश्वासमा त्यो व्यक्तिले आफ्नो घर परिवारको लागि केही गर्छ, यसले चाहिँ रोजगारी सिर्जना गर्छ, व्यावसायिक बन्छ, आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन सक्छ, समाजमा यसले राम्रो गर्छ भनेर विश्वासको साथ केही नलिकन 4 खर्ब 36 अर्ब रुपियाँ दिने सेक्टर को हो त नेपालमा? कसले प्रदान गर्न सक्छ? यहाँहरू जानुहोस् त गाउँघरमा, अहिले गाउँघरमा आफ्नो सम्बन्धित व्यक्ति रिलेटिभले पनि दिन नसक्ने अवस्था छ, होइन? अब त्यस्तो सेक्टर चाहिँ चाहिन्छ कि चाहिँदैन? जसले गरिब परिवार, जसलाई कोही पनि देख्नेवाला छैन, त्यस्तो गरिब परिवारहरूको झुपडीमा गएर, घर घरमा गएर, गाउँ गाउँमा गएर सेवा प्रदान गर्ने इन्स्टिट्युसन वास्तवमा चाहिन्छ कि चाहिँदैन? तेस्रो कुरा, आज यो नेपालमा चाहिँ हामी जति कुरा गर्छौँ, होइन, यो जेन्डरका कुरा गर्छौँ, महिला सशक्तिकरणका कुरा गर्छौँ, यदि कुनै सेक्टरको भूमिका छ भने यो महिला सशक्तिकरणमा र महिलालाई रोजगारी सिर्जना गर्ने काममा र महिलालाई आयआर्जनसँग जोड्ने काममा यदि कसैको भूमिका छ भने त्यसमा लघुवित्त संस्थाको चाहिँ मुख्य भूमिका छ, होइन? तर यस्ता किसिमको क्रियाकलाप, यस्ता राम्रो कामहरू गर्दै गर्दा पनि यो सेक्टरलाई आज यो यस्तो चाहिँ एउटा चाहिँ यो विषम परिस्थितिमा यो किन चाहिँ हामी चाहिँ ल्याउन खोज्दैछौँ त? त्यसको पछाडिका कारणहरू हामीले सबैले बुझ्न चाहिँ जरुरी छ, यसमा विश्लेषण गर्न जरुरी छ, होइन? मैले भन्न खोजेको त्यसमा चाहिँ राज्यको चाहिँ जुन एउटा चाहिँ भूमिका हुनुपर्ने थियो, जुन एउटा यत्रो एउटा ठुलो सेक्टर 60 लाख घर परिवारलाई, होइन, त्यहाँ चाहिँ सेवा प्रदान गरेको 27 लाख मान्छे त व्यक्ति त त्यहाँबाट कर्जा नै लिएर काम गरिरहेको अवस्था छ। त्यसमा पनि अझ गरिब मान्छेहरू भनेपछि त्यस्तो प्लेटफर्मलाई, त्यस्तो सेक्टरलाई नेपाल सरकारले अझ विशेष भ्यालु दिएर, अझ विशेष प्राथमिकतामा राखेर त्यसलाई विशेष किसिमको चाहिँ पुरस्कृत गर्दै लिएर जानुपर्ने, थप क्रियाकलापहरू त्यो माध्यमबाट लिएर जानुपर्ने, होइन? तर त्यो कुराहरू हामीले चाहिँ देखिरहेको अवस्था चाहिँ छैन, होइन? भनेपछि त्यो नेपाल सरकारको चाहिँ जुन भूमिका हुनुपर्ने हो, सरकारको जुन यो चाहिँ लघुवित्त मार्फतबाट देशलाई चाहिँ एउटा आर्थिक सशक्तिकरण र एउटा यो गरिबी निवारण गर्नको लागि जुन एउटा, किनभने यो त अलरेडी एउटा चाहिँ प्लेटफर्म छ नि त माइक्रो फाइनेन्स लघुवित्त भनेर, होइन? भनेपछि लघुवित्तको त्यो चाहिँ प्लेटफर्मलाई नेपाल सरकारले चाहिँ राम्रोसँग प्रयोग गर्नु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, त्यसलाई अझ पुरस्कृत रूपमा कसरी लिएर जाने भनेर चाहिँ नीति ल्याउने भन्दा पनि अझ त्यसलाई चाहिँ नेपाल सरकारबाट जुन सपोर्ट हुनुपर्ने हो त्यो सपोर्ट भन्दा पनि अझ चाहिँ भनौँ न गाह्रो अवस्थामा नेपाल सरकारको तर्फबाट। त्यस कारण हामीले भन्नुपर्दाखेरि यसमा नेपाल सरकारको नै विशेष चाहिँ भूमिका चाहिँ हुन चाहिँ जरुरी छ। यो चाहिँ लघुवित्त क्षेत्रलाई राम्रो गर्नको लागि, लघुवित्त क्षेत्रलाई अझ लघुवित्त क्षेत्रले चाहेको खोजेको या हामीले जुन यो देशको समृद्धि, जुन आर्थिक समृद्धि जुन खोजिरहेछौँ, गरिबी निवारण जुन खोजिरहेछौँ, त्यो भनेको लघुवित्त मार्फत लिएर गयो भने हामीले त्यो सम्भव हुनसक्छ। त्यो चाहिँ हामीले देखेको, त्यो नेपालमा मात्रै होइन, हामीले छिमेकी राष्ट्रलाई हेरौँ न, बङ्गलादेशमा गएर हेरौँ न, भियतनाममा गएर हेरौँ न, तपाईँको साउथ अफ्रिकामा गएर हेरौँ न, लघुवित्त मार्फतबाट देशको कायापलट भएको अवस्था छ। तर यहाँ चाहिँ त्यो कुराहरूको आवश्यकता छैन, जरुरी छैन। जुन एउटा राम्रो सेक्टर छ, जुन एउटा राम्रो सेक्टरले काम गरिरहेको आफ्नो एकदम एउटा आफ्नो क्षमता अनुसार चाहिँ काम गरिरहेको छ, त्यसलाई पनि हामीले बिगार्न खोज्दैछौँ। त्यस कारण चाहिँ सरकारसँग चाहिँ हाम्रो आग्रह के हो भने तपाईँको यो लघुवित्त जुन एउटा सेक्टर छ, जुन एउटा क्षेत्र छ र जुन एउटा राम्रो जुन एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्म मार्फत तपाईँले यो जनचेतनाका कुराहरू त्यो प्लेटफर्म मार्फत चाहिँ लानुहोस्। तपाईँको कृषि मन्त्रालय छ, तपाईँसँग यो उद्योग मन्त्रालयहरू छन्, त्यसका चाहिँ क्रियाकलापहरू, यो चाहिँ व्यावसायिक यो स्किल डेभलपमेन्टका कुराहरू, होइन, यो चाहिँ व्यवसाय वृद्धि गर्ने कुराहरू हो, त्यो कुराहरू यो चाहिँ लघुवित्त मार्फत हामीले लान सकियो भने त्यो अझ चाहिँ त्यसलाई चाहिँ हामीले राम्रो गर्न सक्छौँ। जस्तै तपाईँको एजुकेसन मिनिस्ट्रीको कुराहरू, त्यहाँ चाहिँ तपाईँको जनचेतनाको थुप्रै कार्यक्रमहरू छन्, होइन? तपाईँको अरू अरू तपाईँको त्यो हेल्थ मिनिस्ट्रीको कार्यक्रमहरू, त्यो चेतनाका कार्यक्रमहरूलाई चाहिँ हामीले यो माइक्रो फाइनेन्स मार्फत लागौँ र माइक्रो फाइनेन्सलाई स्थानीय सरकारसँग जोडौँ। हामीले के चाहन्छौँ भने हो, हामीले नराम्रो काम गर्यो भने हामीले पनि करेक्सन गर्नुहोस्, हामीले पनि कारबाही गर्नुहोस्, होइन? तर अरू मान्छे जो माइक्रो फाइनेन्सलाई खराब गर्न चाहन्छ भने त्यसलाई पनि स्थानीय सरकारले कारबाही गर्नु पर्यो। र लघुवित्त मार्फत चाहिँ त्यो स्थानीय स्तरमा हामीले चाहिँ के गर्न सक्छौँ त, होइन? जस्तै हामीले यहाँ हेर्दाखेरि हरेक स्थानीय सरकारको अहिले चाहिँ त्यो स्किल डेभलपमेन्टको कार्यक्रमहरू हुन्छ, जनचेतनाको कार्यक्रमहरू हुन्छ, अब आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ। त्यहाँ त अलरेडी माइक्रो फाइनेन्सहरू छन्, गरिबमा गएको छन्, त्यो गरिब परिवारलाई समूह बनाएर सेवा दिइरहेको छ गाउँ गाउँमा। त्यो मार्फत गयो भने हामीले के चाहन्छौँ, त्यस कारण स्थानीय सरकार र माइक्रो फाइनेन्सलाई लिङ्क गरेर जाउँ, होइन? सरकारको कार्यक्रम र माइक्रो फाइनेन्सको एक्टिभिटीलाई जोडौँ। सरकारको एउटा चाहिँ त्यो चाहिँ माइक्रो फाइनेन्सलाई सरकारले चाहिँ कम्प्लिटली एउटा चाहिँ आउन गरोस्। यो चाहिँ भनेको हाम्रो सरकारको कार्यक्रम हो है, यो भनेको गरिबी निवारणको कार्यक्रमसँग जोडिएको कार्यक्रम हो है, यो भनेको वित्तीय पहुँचसँग जोडिएको कार्यक्रम हो है, यो भनेको महिला सशक्तिकरणसँग जोडिएको कार्यक्रम हो है, यो भनेको ग्रामीण र दूरदराजको अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनको लागि चाहिँ समृद्ध बनाउनको लागि जोडिएको कार्यक्रम हो है यो भनेर सरकारले जोड्नु पर्यो। नियामक निकाय हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले भने पोलिसी दिने हो र सुपरभिजन गर्ने काम हो, होइन? इनोभेसन त्यहाँबाट पनि छैन, रिसर्च त्यहाँबाट पनि छैन, होइन? त्यहाँ चाहिँ इभेन चाहिँ त्यो क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू त्यहाँबाट पनि छैन। त्यस कारण चाहिँ जस्तै हामीले अरू ठाउँमा पर्दाखेरि माइक्रो फाइनेन्सलाई सरकारले अन गरिसकेपछि त माइक्रो फाइनेन्सको डेभलपमेन्टको लागि, माइक्रो फाइनेन्सको चाहिँ इम्पावर्डको लागि या माइक्रो फाइनेन्सको करेक्सनको लागि, इन्हान्समेन्टको लागि इन्स्टिट्युसनहरू खडा गर्नु पर्यो, होइन? जस्तै क्यापेसिटी बिल्डिङको लागि एउटा ट्रेनिङको लागि छुट्टै इन्स्टिट्युसन होस्, त्यसले रिसर्चको पनि काम गरोस्, इनोभेसनको काम गरोस् र माइक्रो फाइनेन्सहरूलाई त्यसले चाहिँ गाइडेन्स पनि गरोस्, होइन? त्यस्ता किसिमको चाहिँ जस्तै हामीले इन्डियामै हेर्न सक्छौँ, इन्डियामै पनि छ नि त, होइन? नाबार्ड छ, सिडबी छ, त्यहाँको सरकारले गभर्मेन्टले माइक्रो फाइनेन्सको लागि दुईवटा इन्स्टिट्युसन खडा गरेको अवस्था छ। सिडबीले कम्प्लिटली माइक्रो फाइनेन्सको लागि काम गर्छ, नाबार्डले कम्प्लिटली माइक्रो फाइनेन्सको लागि काम गर्छ, तर यहाँ खोइ। त्यसकारण चाहिँ सरकारले चाहिँ यो कुराहरूमा चाहिँ यो नेपाल सरकारले चाहिँ ध्यान दिन चाहिँ जरुरी छ यो कुराहरूमा, होइन। अर्को कुरा चाहिँ यो नेपाल सरकारकै तर्फबाट हामीले चाहिँ हेऱ्यो भने एबिसी भन्दा डी भनेको पृथक छ, फरक छ, हामी सबैलाई थाहा छ, होइन। सबैले भन्ने गरेको नै त्यही हो। माइक्रो फाइनेन्सले आफ्नो काम गरेन, माइक्रो फाइनेन्सको अब्जेक्टिभ त खालि कर्जा दिने मात्रै होइन, त्यसले त चाहिँ सामाजिक काम पनि गर्नु पर्यो। त्यसको अब्जेक्टिभ भनेको त सोसियल फाइनेन्सियल दुइटै गोल हो, त्यो गरेन भन्दाखेरि त्यसमा जब हामी त्यो चाहिँ भनिराख्दाखेरि सरकारको रोल के हो त, सरकारको भूमिका के हो त? संस्थाले, ब्याङ्किङ सेक्टरको इन्स्टिट्युसनले एक्लै सबै काम गर्न सक्छ त? सम्भव छ त? सम्भव छैन। भनेपछि सरकारको त्यसमा कुनै पनि भूमिका छैन, रोल छैन। तर दोष दिने बेलामा चाहिँ माइक्रो फाइनेन्सले जे जति गरेको छ यो देशमा, मैले भन्दाखेरि हामीले यहाँ सबै छौँ अहिले, माइक्रो फाइनेन्सले जे जति गरेको छ आफ्नो बलबुतामा गरेको छ, कहीँबाट कुनै सपोर्ट पाएको छैन। हामीले जति सोसियल एक्टिभिटी गरेको छौँ, जति क्लाइन्टको पक्षमा हामीले यो व्यावसायिक वृद्धिका कुराहरू गरेका छौँ, रोजगारी सृजनाका कुराहरू गरेका छौँ, वित्तीय साक्षरताको एक्टिभिटीहरू गरेका छौँ, यो सबै आफ्नो बलबुतामा गरेका छौँ, होइन। त्यसकारण यो कुराहरू चाहिँ, यो कुराहरूमा त्यो हामी चाहिँ भन्दै गर्दाखेरि एबिसीको पनि हाम्रो साथीहरूले पनि भनिसक्नुभयो 30% ट्याक्स, माइक्रो फाइनेन्सलाई पनि 30% ट्याक्स, यहाँ कोअपरेटिभलाई 15% ट्याक्स तिरे हुन्छ। तर माइक्रो फाइनेन्स यति राम्रो काम गर्दै गर्दा माइक्रो फाइनेन्सले किन 30% ट्याक्स? हो, हामीले ट्याक्स तपाईँ मलाई घटाइदिएर हामीलाई प्रफिट दिनुहोस् भनेर हामी भन्दैनौँ, प्रफिट गर्न दिनुहोस् भनेर हामी भनेको छैनौँ। हामी के भनेको छौँ भने तपाईँ 30% भन्दा ल 20 गर्नुहोस् कि 25 गर्नुहोस् कि 15 गर्नुहोस्, सहकारी जस्तै गरिदिनुहोस्, त्यो ग्याप जुन रहेको जुन छ त्यसबाट आउने पैसा हामीले कस्टमरको रोजगारी सृजनामा काम गर्छौँ, हाम्रो ग्राहकहरूको स्किल डेभलपमेन्टमा हामी काम गर्छौँ, उहाँहरूलाई व्यावसायिकता वृद्धिमा हामीले काम गर्छौँ, उहाँहरूको बालबच्चाको शिक्षा दीक्षामा हामी काम गर्छौँ, उहाँको परिवारको स्वास्थ्यमा हामी काम गर्छौँ, अन्य चाहिँ त्यहाँ चाहिँ सामाजिक एक्टिभिटीहरू त्यहाँ हामी गर्छौँ भनेर चाहिँ हामी चाहिँ भनिरहेछौँ। तर त्यो कुराहरू केही पनि छैन। माइक्रो फाइनेन्सले खालि गरेन गरेन, हेर्ने दृष्टिकोण चाहिँ एबिसीकोले हेर्ने दृष्टिकोण छ एबिसीको, कमर्सियल ब्याङ्कले जुन दृष्टिले हेरेछ माइक्रो फाइनेन्सले पनि त्यही दृष्टिले हेर्नु भएको छ तपाईँले। तर तपाईँले के भन्दै हुनुहुन्छ फेरि तपाईँले फरक गरिदिनु पर्यो। हेर्ने दृष्टिकोण पोलिसी चाहिँ कमर्सियल ब्याङ्कको सबै, अनि तपाईँले चाहना के राख्नुहुन्छ भने माइक्रो फाइनेन्सको जस्तो चाहिँ होइन तपाईँले नै सबै काम गरिदिनु पर्यो। हो, त्यस कारण यो कुराहरूमा चाहिँ अलि यो डिलेमा छ, कन्फ्युजन छ। त्यस कारण यो सरकार चाहिँ यो कुराहरूमा चाहिँ त्यो क्लियर हुन चाहिँ जरुरी छ यो कुराहरूमा सरकारले चाहिँ, होइन। त्यस्तै चाहिँ अहिले चाहिँ भनौँ न, अब यो हामीले यो अर्को कुरा जस्तै यो हामीले के भनेको थियो भने अर्को कुरा जस्तै यो सरकारको केही हामीले कुरा गर्दाखेरि अहिले हामीले यो कृषिको होइन, यो एबिसीबाट हामीले बार बार भनिरहेका छौँ कि यो जुन यो कृषिको सहुलियत कर्जा जुन छ त्यो गरिबमा गएको छैन है भनिरहेको छौँ नि त बार बार, होइन। बार बार चाहिँ त्यो चाहिँ कुरा उठिरहेको छ नि त पत्रिकाहरूमा, सहुलियत कर्जाहरू ठुलो वर्गमा गयो, धनी वर्गले प्रयोग गर्यो। अब जुन सेक्टरले गरिबलाई सेवा दिएको छ, जुन सेक्टरमा साना किसान, स्मल फार्मरहरू, मिडियम फार्मरहरू माइक्रो फाइनेन्ससँग लिङ्क छ, जसले 2 लाख, 4 लाख, 5 लाख, 7 लाख रुपियाँ लगानी गरेर कृषिमा चाहिँ त्यो चाहिँ लगानी गरेको अवस्था छ। र माइक्रो फाइनेन्स सेक्टरको टोटल लेन्डिङमा हाम्रो 4 खर्ब 36 अरबको लेन्डिङमा हामीले हेऱ्यो भने 48% हाम्रो लोन कहाँ गएको छ त? एग्रिकल्चर सेक्टरमा गएको छ। माइक्रो फाइनेन्सको बेस नै भनेको, लेन्डिङको बेस भनेको एग्रिकल्चर सेक्टर हो है। र त्यो एग्रिकल्चर सेक्टरमा लगानी गर्ने माइक्रो फाइनेन्सलाई एबिसीमा चाहिँ यो सहुलियत कर्जा चाहिँ यो जाने, तर डीलाई डीमा छैन, माइक्रो फाइनेन्समा छैन। हेर्नुहोस् है, भनेपछि नीतिले गरिबमा नजाओस् भनेर भन्छ, तर फेरि भन्ने बेलामा के भन्छ भने यो धनी वर्गमा गयो, खोइ गरिबमा गएन, हामीले खोजेको मान्छेमा गएन। खोजेको मान्छेको सेक्टरमा तपाईँ दिएको भए पो खोजेको मान्छेकोमा जान्थ्यो त, होइन। बोल्दाखेरि राम्रो बोल्नुहुन्छ, तर नीति ल्याउँदाखेरि त्यो मान्छेमा पहुँच नपुगोस् भनेर गर्नुहुन्छ, अनि कहाँ पुग्छ त? त्यस कारण हामीले के भन्छौँ भने हाम्रो मार्फत ल्याउनुहोस् न, अनि हेर्नुहोस् न पुग्छ कि पुग्दैन, हेर्नुहोस् न, आउनुहोस् न यहाँहरू, यहाँ मिडियाहरूले पनि हामी लिएर जाउँला, हामीले गरेको कामहरू त्यहाँ पुग्यो कि पुगेन भनेर चाहिँ। त्यस कारण यो कुराहरू सरकारले चाहिँ यो माइक्रो फाइनेन्स थ्रुबाट चाहिँ यो कुराहरू चाहिँ त्यो चाहिँ गइदियो भने अझ चाहिँ भनौँ न चाहिँ यो चाहिँ बेटर हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो कुराहरू भनिरहेको छौँ। अर्को कुरा हामीले कुरा गर्दाखेरि नेपाल सरकारको या इभेन मिडियाहरूबाटै पनि हामीले पहिला सुनेको माइक्रो फाइनेन्सको ब्याज दर महँगो भयो, जुन कि 15% ब्याज विश्वकै अहिले विश्वकै माइक्रो फाइनेन्स सेक्टरमा विश्वको ग्लोबली हेर्नुभयो भने हजुरको त्यो नेपालको चाहिँ माइक्रो फाइनेन्सले सबभन्दा कम ब्याज दरमा लगानी गरेको अवस्था छ अहिले। 15% भनेको विश्वको सबभन्दा सस्तो ब्याज दर माइक्रो फाइनेन्सको केसमा है। त्यसमा 15%मा हामीले अझ 14% 15%मा पैसा ल्याएर 15%मा लगानी गरेको अवस्था थियो। अहिले पो अलिकति बेस रेट कम भयो त हजुरको। 6 महिना अगाडिको कुरा हामीले गरौँ त 16मा ल्याएर 15मा लगानी गरेको अवस्था छ, जुन कि माइक्रो फाइनेन्सले 15मा लगानी गर्ने 18%सम्म चाहिँ ब्याङ्कहरूकै पनि ब्याज दर पुगेको हो कि होइन, 17%सम्म पुगेको हो कि होइन, विकास ब्याङ्कहरूको 18सम्म पुगेको हो कि होइन। जुन माइक्रो फाइनेन्सले गाउँ गाउँमा गएर सेवा दिने, घर घरमा गएर सेवा दिने, बिना धितो सेवा दिने, आज पैसा माग्यो भने भोलि पैसा दिने, अनि उसले चाहिँ 15%मा लगानी गर्ने, 16मा लिएर 15मा। त्यस कारण चाहिँ के हो भने सरकारसँग हाम्रो चाहिँ के हो भने, र सरकारको फेरि के छ भने एक्सपेक्टेसन सिङ्गल डिजिटमा तपाईँहरू गरिदिनुहोस् न, तपाईँहरूको ब्याज दर महँगो भयो गरिबलाई होइन, उहाँहरूको माइक्रो फाइनेन्सको कसरी अपरेसन छ के छ त्यो कुराहरू केही छैन, खालि सस्तोमा पाउनु पर्यो। ल ओके ठिक छ, हाम्रो पनि चाहना के हो भने जति सस्तोमा हामीले दिन सक्यौँ हाम्रो ग्राहकलाई, हाम्रो ग्राहकको समृद्धि नै हाम्रो उद्देश्य हो नि त, अब्जेक्टिभ हो नि मुख्य त। हाम्रो ग्राहकको समृद्धि, हाम्रो ग्राहक राम्रो भयो भने, व्यावसायिक भयो भने हाम्रो संस्था राम्रो हुन्छ, माइक्रो फाइनेन्स इन्डस्ट्रीको अब्जेक्टिभ पुरा हुन्छ र माइक्रो फाइनेन्स राम्रो हुन्छ भने त हाम्रो उद्देश्य नै त्यही हो। तर त्यसको लागि हामीले सरकारलाई के भनेको छौँ भने, जस्तै अरू देशमा हजुरको हेर्नुभयो भने बङ्गलादेशको कुरा हामीले धेरै गर्छौँ माइक्रो फाइनेन्समा। बङ्गलादेशमा माइक्रो फाइनेन्स त्यतिकै व्यवस्थित छैन। बङ्गलादेशमा यहाँले हेर्ने हो भने ग्रामीण ब्याङ्क त एउटा छुट्टै किसिमको, उहाँको छुट्टै पोलिसी छ, छुट्टै किसिमको। एउटा अरू माइक्रो फाइनेन्सको लागि त्यहाँ हजुरको हेरौँ त हामीले एउटा PKSF भनेर एउटा चाहिँ सरकारले इन्स्टिट्युसन चाहिँ त्यहाँ चाहिँ डेभलप गरेको छ। त्यो इन्स्टिट्युसनले होलसेल फन्डिङ चाहिँ हरेक इन्स्टिट्युसनलाई होलसेल फन्डिङको लागि एसुरेन्स गर्छ होइन। एउटा चाहिँ त्यहाँ इन्ट्रेस्ट रेटमा चाहिँ एउटा चाहिँ उ गर्छ, त्यसलाई चाहिँ सुपरभिजनको पनि यसले काम गर्छ, अरू अरू पनि कामहरू गर्छन्, क्यापेसिटी बिल्डिङको पनि काम गर्छ, रिसर्च इनोभेसनको काम गर्छ। हामीलाई सरकारले के भनिरहेको छ भने तपाईँले त्यो माइक्रो फाइनेन्स फन्ड चाहिँ एउटा चाहिँ क्रिएसन गरिदिनुहोस्, जुन योभन्दा अगाडिको बजेटमा आएको पनि थियो एउटा 5 खर्बको होइन, यो चाहिँ लघुवित्त फन्ड। तर अब त्यो के भयो, कुन मानसिकताबाट आएको, कहाँ कुन अब्जेक्टिभबाट आएको, त्यो त्यत्तिकै सेलायो गयो। हामीले खोजेको के हो भने एउटा माइक्रो फाइनेन्स चाहिँ फन्ड आओस्, माइक्रो फाइनेन्स फन्डबाट हामीलाई यो माइक्रो फाइनेन्सहरूलाई एउटा फन्डको लागि एसुरेन्स होस् र एउटा सस्तो ब्याज दरमा त्यहाँबाट यदि एसुरेन्स भयो र हामीले मानौँ कि 4%मा पायौँ भने, 4%मा पायौँ र 6%को हामीले मार्जिन पायौँ भने त हामीले 10%मा लगानी गर्न सक्छौँ कि सक्दैनौँ? ल तिमीहरूलाई 4%मा हामी दिन्छौँ, तिमीहरू 6%भन्दा माथि गएर लगानी गर्न पाउँदैनौ भने हामीलाई पनि जुन अहिले डिपेन्डेन्सी, जुन यो माइक्रो फाइनेन्सहरूको जुन यो डिपेन्डेन्सी छ, कमर्सियल ब्याङ्कले पैसा दियो भने हामीले चल्न सक्ने, कमर्सियल ब्याङ्कले पैसा दिएन भने हाम्रो व्यवसाय बन्द हुने, हामीले सेवा दिन बन्द गर्नुपर्ने, फुल्ली डिपेन्डेन्ट छ अहिले चाहिँ कमर्सियल ब्याङ्कको होइन। त्यो कम्तीमा डिपेन्डेन्सी पनि हट्थ्यो र एउटा चाहिँ फन्डको एसुरेन्स पनि हुन्थ्यो र एउटा डिमान्ड अनुसारको हामीले टाइममा दिन पनि सकिन्थ्यो। अर्को चाहिँ सरकारले खोजेको सस्तो ब्याजदर पनि हुन सक्थ्यो, सबै काम त्यहाँबाट विन विन सिचुएसन हुन्थ्यो हजुरको सबैको लागि होइन। त्यस कारण यो कुराहरूमा चाहिँ सरकारले चाहिँ हेरिदिनु पर्यो। यो कुराहरूमा चाहिँ सरकारले चाहिँ हामीले चाहिँ अलिकति चाहिँ यसले फेसिलिटेट गरिदियो, यसले यसमा चाहिँ यो कुराहरूमा गरिदियो भने होइन। र यो कुरा हामी नेपालमा मात्रै हामी भनेको छैनौँ, अरू अरू कन्ट्रीमा सरकारले जहिले पनि भन्छ अरू अरू कन्ट्रीको हामी रिफरेन्स लिन्छौँ, हेर्छौँ, खोइ अब त्यो कति हेर्नु भएको छ, के हेर्नु भएको छ हामीलाई थाहा छैन। सबै ठाउँमा भइरहेको अवस्था छ त, हामी पर जानै पर्दैन। यहीँ हाम्रो छिमेकी राष्ट्रहरूमा हेऱ्यो भने माइक्रो फाइनेन्सलाई कसरी लगिरहेछ हामी यहीँ हेर्न सक्छौँ होइन। त्यस कारण चाहिँ यो हिसाबबाट चाहिँ हामीले यो सरकारले चाहिँ अलिकति चाहिँ हेऱ्यो भने यसमा चाहिँ भनौँ न यो हामीले चाहिँ यो चाहिँ माइक्रो फाइनेन्सहरू एउटा वास्तवमा देशको लागि समृद्धिको वाहक हुन चाहिँ सक्ने एकदम प्रबल सम्भावना चाहिँ हामीले चाहिँ देखिरहेको छौँ है। अब चाहिँ सरकारले मुख्य काम अहिले तत्कालको लागि गरिदिनु पर्ने, अहिले तत्कालको लागि, तत्काल एकदम रिसेन्टली चाहिँ अहिले चाहिँ गरिदिनु पर्ने चाहिँ वास्तवमा अहिले काम गर्ने वातावरण अहिले छैन। अहिले हामीले वास्तवमा अहिले पनि जुन सेवा दिइरहेछौँ, काम गरिरहेछौँ, त्यो यति चुनौतीपूर्ण अवस्थामा काम गरिरहेछौँ, यति थ्रेटमा हाम्रो स्टाफहरू काम गरिरहेछ। हाम्रो साथीले भन्नुभयो नि 50% स्टाफ चाहिँ होइन डिप्रेसनमा गइसकेको अवस्था छ। धेरै स्टाफहरू हैन, धेरै स्टाफहरू अहिले नै हजुरको यहाँ हेर्नुभयो भने 23,000 स्टाफ पुगिसकेको अवस्था थियो यो चाहिँ माइक्रो फाइनेन्स इन्डस्ट्रीमा, हैन। 23,000बाट अहिले 21,000 समथिङमा आइसक्यो। यो चाहिँ 2 वर्ष, यो चाहिँ 2 वर्ष चाहिँ लगभग सुरु भयो। यो चाहिँ यो आन्दोलनको, यो हडतालको कुराहरू, यो चाहिँ एजिटेसनका कुराहरू, यो 2 वर्षमा लगभग 1000-1200 मान्छेले चाहिँ छोडेको अवस्था छ, 1500 मान्छेले छोडिसकेको अवस्था छ, हैन। भनौँ भने साथीले धेरै मान्छेले पासपोर्ट बनाएर बसिरहेछ भनेपछि त्यसको कारण के हो त? त्यसको कारण दुईटा कारण हो। एउटा कुरा मेरो भविष्य अब यो इन्स्टिट्युसनमा के होला त, माइक्रो फाइनेन्सको भविष्य के हुन्छ त? माइक्रो फाइनेन्सको यदि भविष्य राम्रो भएन भने त मेरो भविष्य त अन्यलमा पर्छ, मेरो फ्यामिलीको भविष्य अन्यलमा पर्छ। भनेपछि म आफ्नो भविष्यलाई अब अवतरण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भनेर एउटा हुनसक्छ मेबी एउटा। दोस्रो भनेको के हो भने काम गर्ने वातावरण भनेको बिचरा त्यो स्टाफहरू, माइक्रो फाइनेन्सको स्टाफहरूले हजुरहरूले हेर्नुभयो भने गाउँघरमा जानुभयो भने 7 बजे फिल्डमा जान्छ, नखाइकन ग्राहकको घरमा जान्छ। ग्राहकको घरमा जाँदाखेरि अब त्यहाँ चाहिँ सबै ग्राहक फेरि त्यस्तो छैन, अधिकांश ग्राहक छैन, मैले फेरि त्यो भन्छु म, अधिकांश ग्राहक छैन। अधिकांश ग्राहकहरू यदि भइदिएको भए माइक्रो फाइनेन्सहरू यो 2 वर्षको बिचमा सकिसकेका हुन्थ्यो, हैन, माइक्रो फाइनेन्सहरू सकिसकेका हुन्थ्यो। तर अधिकांश ग्राहकहरू अहिले पनि माइक्रो फाइनेन्सको सपोर्ट, माइक्रो फाइनेन्सको, किनभने माइक्रो फाइनेन्सबाट उसले सेवा पाएको, माइक्रो फाइनेन्स नै उसले के भन्छ भने मेरो जीवनको आधार नै माइक्रो फाइनेन्स हो, मेरो लाइफको, मेरो बालबच्चाको मेरो आधार नै माइक्रो फाइनेन्स हो, लघुवित्त हो। तर केही व्यक्तिहरू, सीमित व्यक्तिहरू, हैन, जसले व्यक्तिगत र राजनीतिक लाभ लिन खोजिरहेछ, हैन, जसले व्यक्तिगत र राजनीतिक रूपमा चाहिँ लाभ लिनको लागि तत्पर भएर एउटा व्यक्तिगत इन्टेन्सन र एउटा पोलिटिकल इन्टेन्सन र फाइनेन्सियल इन्टेन्सन, यो तिनटै कुरा छ त्यसमा, लाभ छ त्यसमा। तिनटै लाभको कारणले लागेर ठाउँ ठाउँमा अहिले उनीहरू अहिले आफ्नो चाहिँ के अरे यो सङ्घर्ष, अवैधानिक एउटा सङ्घर्ष समिति नाम भनेर चाहिँ राखेको छ। त्यो सङ्घर्ष समितिको नामबाट यो तिमीहरूको कर्जा चाहिँ मिना गराउँछु, मिना हुन्छ, मेरो पछि लाग, तिमीहरू केही पैसा चाहिँ बुझाऊ, त्यसपछि तिमीलाई चाहिँ मिना गराइदिन्छु। हो, त्यस्ता व्यक्तिहरू ठाउँ ठाउँमा यो खराब मान्छेहरू, खराब तत्त्वहरू, त्यस्तो मान्छेहरू छ। हो, अब त्यस्तो मान्छेहरू अहिले हाम्रो स्टाफहरू गाउँ गाउँमा जाँदाखेरि अहिले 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 हजुर भर्खरै सुन्नुभयो नि, अहिले भर्खरै चाहिँ आजै चाहिँ अब घटना घटिसक्यो, होइन। अफिसमा अब मान्छे आएर कर्मचारीलाई कुटपिट गर्ने, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब अवरोध गर्ने, गाली गलौज गर्ने, अफिसमा आएर चाहिँ अब भनौँ न अफिसको सरसामान चाहिँ तोडफोड गर्ने, बोर्डहरू सबै चाहिँ फाल्ने, कर्मचारीलाई लखेट्ने, होइन। यो यस्ता किसिमको क्रियाकलापलाई सरकारले यो मुखदर्शक बनेर बस्न मिल्छ कि मिल्दैन? यो देशमा कानुन छ कि छैन? यो देशमा सरकार छ कि छैन? त्यसकारण चाहिँ हामीले के भन्छौँ भने यदि सरकारको काम भनेको त राम्रो कामले संरक्षण गर्ने हो नि। इन्स्टिट्युसनहरू त्यत्रो चाहिँ ट्याक्स तिरिरहेछ, लाइसेन्स लिएर बसेको इन्स्टिट्युसनलाई त्यस्तो हेर्दा हेर्दै पनि भनौँ न त्यसै किसिमले हेर्न मिल्छ त? त्यसकारण चाहिँ सरकारले हामी के भन्छौँ भने यो कुराहरूमा, होइन, यो शान्ति सुरक्षाका कुराहरूमा लघुवित्तको कर्मचारीहरूमाथि जुन अहिले जुन यो ज्यादती भइरहेको छ, यो ज्यादतीलाई रोक्नको लागि चाहिँ सरकार चाहिँ मुखदर्शक बनेर चाहिँ बस्न मिल्दैन। सरकारले आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, कानुनले यो देशमा चाहिँ काम गर्नुपर्छ, होइन। त्यसकारण चाहिँ यसमा चाहिँ सरकारको चाहिँ भूमिका चाहिँ अपरिहार्य छ। सरकारको भूमिका हामी यसमा खोजिरहेछौँ। सरकारको साथ होस्, सहयोग होस् र त्यसपछि सरकारको कस्तो किसिमको पोलिसी छ, कस्तो किसिमको नीति छ हामीलाई भन्नुहोस् न, हामीले त्यो हिसाबबाट अगाडि बढ्न चाहन्छौँ, होइन। त्यसकारण यो कुरामा चाहिँ सरकारको चाहिँ यो ध्यान आकर्षण होस् भनेर चाहिँ हामी चाहिँ चाहन्छौँ। अब दोस्रो कुराहरूमा चाहिँ जाँदाखेरि यो पोलिसीगत कुराहरूमा जाँदाखेरि नेपाल राष्ट्र ब्याङ्क, सेन्ट्रल ब्याङ्क, होइन, अब यो त्यहाँ अहिले अब हजुरले चाहिँ हामीले हेर्ने हो भने माइक्रो फाइनेन्सहरू लगभग 55, अहिले 55वटामा हामी आइसक्यौँ, होइन। कुनै बेला 100वटा पनि पुगेको अवस्था थियो, होइन। 100वटा पुगेको अवस्थामाबाट अहिले 55वटा आइसक्यो। तर 55वटामा अहिले हेर्ने हो भने हजुरको 31वटा इन्स्टिट्युसन त माइनसमा गइसक्यो। त्यो भनेको फाल्गुनसम्मको रेकर्ड हो। अब चैतको त अझ वृद्धि होला, चैतको अझ आउँदैछ। फाल्गुनसम्मको स्ट्याटस अनुसारको 31वटा इन्स्टिट्युसन माइनसमा गइसकेको अवस्था छ, होइन। त्यसकारण चाहिँ यो पोलिसीगत कुराहरूमा हामीले सेन्ट्रल ब्याङ्कसँग यो पोलिसीगत कुराहरूमा त्यति हाम्रो चाहिँ उ छैन, किनभने मेन चाहिँ सरकारको जुन छ त्यो सरकारले चाहिँ एक्सटर्नल फ्याक्टरलाई कन्ट्रोल गर्यो भने त्यो इन्टरनल कुराहरू हाम्रो पछि पछि यो मिल्दै जाने कुरा हो, होइन। सबभन्दा चिन्ताको कुरा भनेको यो यसले चाहिँ त्यो एक्सटर्नल फ्याक्टर छ, होइन। र त्यसमा चाहिँ यो चाहिँ पोलिसीगत कुरा जस्तै अब यो इन्ट्रेस्ट क्यापका कुराहरू, अब यो त्यसमा सेन्ट्रल ब्याङ्कसँग हाम्रो कुराहरू हुँदैछ, सेन्ट्रल ब्याङ्क पनि त्यसमा पोजिटिभ छ, तर अहिलेको सिचुएसन, अहिलेको अवस्थालाई मध्यनजर गरेर उहाँहरूले चाहिँ तत्कालै चाहिँ एकछिनलाई केही वेट एन्ड सीमा, वाच एन्ड भनौँ न उसमा त्यो वेट एन्ड सीको चाहिँ उसमा चाहिँ छ। त्यस कारण जस्तै अब यो पोलिसीगत कुराहरूमा अब यो इन्ट्रेस्ट क्यापका कुराहरू भयो, अब इभेन वान इन्स्टिट्युसन वान कस्टमरकै कुराहरू छन्, जुन यो हतारमा जुन एउटा इन्स्टिट्युसन यो एउटा संस्थाको जुन हामीले ल्यायौँ त्यसको पनि इम्प्याक्टले के छ भने बिचरा चाहेको मान्छेहरू पनि पैसा पाएको अवस्था चाहिँ छैन। त्यो गरिब मान्छेहरू अब किनभने दुईवटा तिनवटा चारवटामा बसेको छ, तत्काल उसलाई पैसाको जरुरी पर्यो, अब तत्काल उसले पाउन सक्ने अवस्थाहरू छैन। अब त्यो कुराहरूमा सेन्ट्रल ब्याङ्कसँग अर्को कुराहरू छँदैछ, त्यो चाहिँ पोलिसीगत कुराहरूमा। त्यसपछि यो पोलिसीगतै कुराहरूमा चाहिँ अहिले जस्तै यो माइक्रो फाइनेन्स चाहिँ, माइक्रो फाइनेन्समा के रहेछ भने सहकारीले गल्ती गरे पनि कसले गर्यो त माइक्रो फाइनेन्सले भन्दो रहेछ, होइन। विकास ब्याङ्कले पनि माइक्रो फाइनेन्स काम गरेको छ, उसले पनि त्यहाँ गल्ती गर्यो भने अनि कसले गल्ती गर्यो त अनि माइक्रो फाइनेन्स मार्फत आउँदो रहेछ। त्यस कारण के हो भने सबै एबिसिडी हामी छुट्याएका छौँ, जसले जसको जे काम हो नि त्यो काम त्यही काम त्यसैलाई चाहिँ दिनु पर्यो कि सबै काम सबैले गर्न हुँदैन, जसको जे काम छ। हामीले भन्न खोजेको के हो भने माइक्रो फाइनेन्सको कामले माइक्रो फाइनेन्स मात्रै गरोस्, कोअपरेटिभले चाहिँ किन माइक्रो फाइनेन्स गर्नु पर्यो, त्यो के अरे त्यो चाहिँ डेभलपमेन्ट ब्याङ्कले किन माइक्रो फाइनेन्स गर्नु पर्यो, कमर्सियल ब्याङ्कले किन माइक्रो फाइनेन्स गर्नु पर्यो, फाइनेन्स कम्पनीले किन माइक्रो फाइनेन्स गर्नु पर्यो? त्यसको त आफ्नो आफ्नो टार्गेट ग्रुप छ, त्यसको त आफ्नो सेक्टर छ है। त्यस कारण त्यो के हो भने माइक्रो फाइनेन्सलाई हामीले कम्प्लिटली एक ठाउँमा चाहिँ जुन माइक्रो फाइनेन्स सेक्टर छ त्यो माइक्रो फाइनेन्स सेक्टरबाट मात्रै माइक्रो फाइनेन्स चाहिँ जाओस्, होइन, एउटा हामी चाहन्छौँ। अर्को कुरा चाहिँ यो चाहिँ माइक्रो फाइनेन्सको जस्तै यो डेप्राइभ सेक्टर लेन्डिङ जुन अहिले छ 5%, त्यो भनेको त माइक्रो फाइनेन्सकै लागि आएको नि सुरुमा, किनभने माइक्रो फाइनेन्सहरूले पब्लिक डिपोजिट लिन पाउँदैन अनि उसको फन्ड कहाँबाट हुने हो त त्यही त्यो डेप्राइभ सेक्टरको जुन 5% जुन छ त्यहाँबाट आओस् भनेर हो। तर त्यो डेप्राइभ सेक्टरलाई पनि हामीले डाइभर्ट गरिसक्यौँ, डाइभर्ट भइसकेको अवस्था छ। त्यो डाइभर्ट किनभने त्यो माइक्रो फाइनेन्समै 5% जानुपर्नेमा अब अहिले 20 लाख 25 लाख 30 लाखसम्मको लोन पनि डेप्राइभ सेक्टरमा काउन्ट हुने भयो, होइन। 25 लाखसम्मको लोन, 30 लाखसम्मको लोन, अझ धितो लिएर 25 लाखसम्म गरेको लोन, होइन, हाइड्रोमा गरेको लोन, एग्रिकल्चरमा गरेको लोन, स्वास्थ्य के अरे त्यो उसमा को सेवामा गरेको लोन, होइन, हस्पिटललाई गरेको लोन सबै कहाँ जाने भयो त? सबै चाहिँ अहिले हजुरको डेप्राइभ सेक्टरमा काउन्ट भयो। डेप्राइभ सेक्टरमा काउन्ट हुन बित्तिकै इभेन अहिले ग्रामीण क्षेत्रमा अहिले कमर्सियल ब्याङ्कहरू अहिले सबै ब्रान्चहरू खोलेको अवस्था छ, होइन। अहिले 77 जिल्लामा उहाँहरू पनि पुगेको छ, 76 जिल्लामा, होइन, 77 जिल्लामा प्रत्येक गाउँपालिकामा नगरपालिकामा पुगिसकेको छ, एउटा मात्रै बाँकी छ। अब त्यो गाउँपालिका नगरपालिकामा जाँदाखेरि त उहाँहरूको लोन पनि कतिको जाने हो त? 15 लाख 20 लाख 25 लाख जाने हो। अब 15 लाख 20 लाख 25 लाख लोन चाहिँ के हुने भयो त? सबै डेप्राइभ सेक्टरमा काउन्ट हुने भयो। भनेपछि अब सोर्स जुन छ माइक्रो फाइनेन्सको त्यो सोर्स चाहिँ कम हुँदै गएको अवस्था छ। उहाँहरूको आफ्नै पनि लगानी गरेर पुग्ने अवस्थाबाट भयो भने यता त ब्याज त महँगो हुने भयो नि त, यता त किनभने आफै पुगिसकेको छ भने त किन उसले चाहिँ त्यहाँ नेगोसिएट गर्न सक्ने ठाउँ हुन्छ, नेगोसिएसन गर्न सक्ने ठाउँ नै हुँदैन। त्यसले गर्दा हामी के चाहन्छौँ भने 5% डेप्राइभ सेक्टर चाहिँ कम्प्लिटली माइक्रो फाइनेन्समा आएकोलाई मात्रै मान्ने, 5% कम्प्लिटली माइक्रो फाइनेन्समा आउनु पर्यो र त्यसलाई मात्रै नेपाल राष्ट्र ब्याङ्कले त्यो 5% पुगेको भनेर माइक्रो फाइनेन्स थ्रुबाट आएको लोनलाई मात्रै चाहिँ त्यसलाई पुगेको भनेर चाहिँ भन्ने। आफू लगानी गरेको हो, आफू लगानी गरोस्, 7% गरोस्, 10% गरोस्, हामीलाई केही छैन, तर 5% कम्तीमा चाहिँ माइक्रो फाइनेन्स थ्रु चाहिँ अनिवार्य आयो भने अलिकति फन्डको होइन डिमान्ड अनुसारको हामीले दिन सक्छौँ, अलिक ब्याज दर त्यसको कम हुनसक्छ, हामीले नेगोसिएट गर्ने हाम्रो चाहिँ क्यापेसिटी बढ्छ, होइन। त्यो कुराहरू चाहिँ आइदियोस् भनेर चाहिँ हामी चाहिँ चाहन्छौँ, होइन। अब यो भनेको पोलिसीगत कुरा हो। अब यो पोलिसीगत कुराहरूमा धेरै चाहिँ यो मिल्दै जान्छ, यसमा चाहिँ धेरै कुराहरू छैन। अब मुख्य कुरा भनेको फेरि चाहिँ होइन त्यही हो, मेन भनेको अब जुन यो अहिले यहाँहरूलाई थाहा छ, अहिले सरकार र अहिले यो सङ्घर्ष समिति नाम गरेको जुन छ, अहिले यो दुईटाको बिचमा एग्रिमेन्ट भएको छ, यहाँहरूलाई थाहा होला, होइन। अब नेपाल राष्ट्र ब्याङ्कले हामीले सोच्नुपर्ने कुरा कहाँ हो भने सेन्ट्रल ब्याङ्कले एउटा टास्क फोर्स बनाएर होइन, त्यहाँको सेन्ट्रल ब्याङ्ककै इडीको नेतृत्वमा होइन, सेन्ट्रल ब्याङ्ककै र बाहिरको पनि दुईजना प्रोफेसनल, त्यसमा एनएमबिए को पनि सहभागिता थियो। लगभग त्यो यत्रो महिना हैन, लगभग त्यो रिपोर्ट चाहिँ 6-7 महिना अध्ययन विश्लेषण गरेर व्यापक रूपमा प्रतिवेदन ल्याएको अवस्था छ। माइक्रो फाइनेन्सको सुधारको लागि कस्टमरको पक्षमा के के सुधार गर्नुपर्ने हैन, इन्स्टिट्युसनल रूपमा के के सुधार गर्नुपर्ने, पोलिसी लेभलमा के के सुधार गर्नुपर्ने, नेपाल राष्ट्र बैंकको सुपरभिजन कस्तो हुनुपर्ने, माइक्रो फाइनेन्सको फाइनेन्सियल कस्तो हुनुपर्ने हैन, आवत कुरामा त्यहाँ चाहिँ प्रतिवेदन जारी भएको अवस्था छ। त्यो प्रतिवेदनलाई इग्नोरेन्स गरेर त्यो प्रतिवेदनलाई आउन गर्नुपर्ने, त्यो प्रतिवेदनको सुझाव यति त्यहाँ यस्तो राम्रो त्यहाँ त्यो क्याटेगोराइज गरेको छ, तत्काल गर्नुपर्ने सुधार यो एक ठाउँमा राखेको छ, मध्यकालीन अवस्थामा गर्नुपर्ने सुधार एक ठाउँमा राखेको छ, दीर्घकालीन रूपमा गर्नुपर्ने सुधार एक ठाउँमा राखिएको छ हैन। यस्ता कुराहरूले यो कुरालाई इग्नोरेन्स गरेर अहिले छुट्टै सरकारले एउटा फेरि 60 दिनको कमिटी बनाएको अवस्था छ हैन। हो, त्यो जुन कमिटी जुन बनाइएको छ अहिले यो सङ्घर्ष समिति र नेपाल सरकारको बिचमा एउटा त जुन यो सम्झौता भएको छ 6 बुँदे सम्झौता, त्यो सम्झौता नै हामीले हेऱ्यो भने एकदम सशङ्कित हुनुपर्ने अवस्था छ, एकदमै सशङ्कित। यो कतातिर माइक्रो फाइनेन्सलाई डाइभर्ट गर्न खोज्दैछ, माइक्रो फाइनेन्सलाई के गर्न खोज्दैछ हैन भनेर त्यहाँबाट देखिन्छ। हामीले पोइन्टहरू अध्ययन गऱ्यौँ भने, हजुरहरूले 1 देखि 5 सम्म पोइन्ट अध्ययन गऱ्यो भने त्यो पोइन्टहरूले बताउँछ यो माइक्रो फाइनेन्सलाई कतातिर लान खोज्दैछ। त्यो कमिटी जुन बनेको छ त्यो कमिटी चाहिँ के इन्टेन्सनले बनाएको हो, त्यो राम्रो इन्टेन्सनले बनेको हो कि होइन, पहिला त्यहीँबाट देखिन्छ। राम्रो इन्टेन्सनले त्यो कमिटी बनेको हो कि होइन। र त्यो कमिटी जुन यो 5 बुन्दा छ, त्यो 5 बुन्दे त मैले सिधै के भन्छु भने यो 5 बुन्दे यो सरकारको अर्थ मन्त्रालयको सहसचिवजीहरूले ड्राफ्ट गरेको होइन। हाम्रो अर्थ मन्त्रालयको सहसचिवले ड्राफ्ट नगरेर अब यो सङ्घर्ष समितिको व्यक्तिहरूले ड्राफ्ट गरेर दिएकोमा त्यहाँ साइन भएको अवस्था छ। त्यो पोइन्टबाटै त्यहाँ देखिन्छ त्यो चाहिँ कसले त्यो चाहिँ ड्राफ्ट गरेको हो। र त्यो ड्राफ्टले त्यो चाहिँ ड्राफ्टले के देखिन्छ भने कम्प्लिटली त्यसमा त्यो अब कमिटीले के रिपोर्ट देला के गर्ला त्यो छुट्टै कुरा हो, तर त्यो के इन्टेन्सनले बनाएको हो भने त्यसमा के सिधै के देखिन्छ भने सिधै मिना गर्ने इन्टेन्सनले त्यो बनाइएको अवस्था छ। त्यहाँ सिधै देखिन्छ। हाम्रो चाहिँ के हो भने र त्यसमा चाहिँ एनएमबिए को प्रतिनिधि चाहिँ राखिएको छैन। हामीले जो माथि उसले चाहिँ जो माथि उसले चाहिँ मलाई चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो, अन्याय अत्याचार गर्ने मान्छे खोइ त त्यो कमिटीमा? अन्याय गर्यो अत्याचार गर्यो भने त्यो मान्छे चाहिँ 3 जना, अर्थ मन्त्रालयको 2 जना, अनि 2 जना नेपाल राष्ट्र ब्याङ्क, अनि जो माथि मलाई अत्याचार गर्यो त्यो मान्छे खोइ त, हैन? त्यस कारण चाहिँ यो कुराहरू अब छ। त्यसले गर्दा सरकारले चाहिँ यो कुराहरू चाहिँ बुझ्नुपर्ने है। त्यस कारण चाहिँ हाम्रो चाहिँ के हो भने यस्ता कुराहरूमा चाहिँ यो कुराहरू, यो मिना गर्ने कुराहरू, यो मान्छेलाई भड्काउने कुराहरू, यो एउटा चाहिँ यो कर्जा अनुशासन, यो देशको यो ब्याङ्किङ सेक्टरको कर्जा अनुशासन भङ्ग गर्ने कुराहरू हैन, यदि भयो भने, यदि चाहिँ मानव भइदियो भने कुनै राजनीतिक उसबाट यो ब्याङ्किङ सेक्टर र यो राजनीतिक चाहिँ छुट्टै हुनुपर्छ। ब्याङ्किङ सेक्टरमा पोलिटिकल चाहिँ मिस्नु हुँदैन, तर यहाँ चाहिँ कहीँ कतै यो फेरि मिसावट गर्न चाहिँ खोज्दैछ, पोलिटिसाइज गर्न खोज्दैछ। हाम्रो के हो भने पोलिटिकल छुट्टै हुनु पर्यो, ब्याङ्किङ सेक्टरलाई छुट्याइदिनुहोस्। त्यसमा चाहिँ पोलिटिसाइज कसैले चाहिँ नगरिदिउँ, कसैले व्यक्तिगत इन्टेन्सनको कारणले त्यसमा चाहिँ चलखेल चाहिँ नहोस्। जुन एउटा कर्जा अनुशासन छ देशको, त्यो कर्जा अनुशासन कायम होस्। भोलि गएर त्यो कर्जा अनुशासन यदि भङ्ग भयो, कायम भएन भने त्यो ब्याङ्क वित्तीय माइक्रो फाइनेन्सको मात्रै होइन, माइक्रो फाइनेन्सको 4 खर्ब 36 अरब पैसा कहाँबाट आएको छ त? कमर्सियल ब्याङ्कबाट आएको हो। यो कर्जा अनुशासन चाहिँ भङ्ग चाहिँ नहोस् हैन। मान्छेको माइन्डसेट चाहिँ चेन्ज नगराइदिनुहोस्। पैसा लिएपछि पैसा तिर्नु पर्दैन, त्यसमा पनि माइक्रो फाइनेन्स एकदम मोर सेन्सिटिभ, बिना धितो, त्यसमा पैसा लिएपछि मेरो पैसा तिर्नु पर्दैन यदि भयो भने त्यो कसैले केही गर्नु पर्दैन, त्यो आफै सक्छ। त्यो एउटा सेक्टर सक्यो भने देशको चाहिँ ब्याङ्किङ सेक्टर सक्छ, देशको अर्थतन्त्र तहस नहस हुन्छ। हामीले जतिको आर्थिक समृद्धिको कुरा यो गर्छौँ त्यो भनेको कुरा मात्रै हुन्छ।